हो हो
आमाले त्यो वृत्तान्त भन्दाखेरि मुटु चिरिन्छ होइन।
हो,
अनि तिमीहरूको त जोडाजोडी छौ सबै, यसो कतै कता कताबाट पनि पाउँछौ, मलाई त्यो 5 किलो धान देऊ, कुटेर म खोले पानी मिसाउँदै मेरो खुवाउँछु भन्दा त्यो पनि नदिएको अरे।
छोराछोरीलाई खुवाउँछु।
पैसा लिएर जाँदा पनि त।
बुवा, तपाईँलाई याद छ आमाले त्यो खोले फाँडो पनि नदिएका अर्कालेदेखि लिएर आफू अलि ठुलो हुँदाखेरि अब चाहिँ भात खाना खाँचो हुँदैन है भनेको चाहिँ कति सालदेखि हो?
अनि आमाले कता खेताला पाला के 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 जो जतन गरेर 5 रुपियाँ बनाएर तपाईँको 5 किलो धान त्यति बेलाको भदौ असोजमा चाहिँ महँगो।
तपाईँले भन्नुभयो 2 महिनासम्म गोलदापलाई धनियाँ खुवाइयो।
हजुर, त्यो सकिन्जेल त नछोड्ने। यही कर्मले मलाई चिनायो, जसले बाटो देखायो, सबै छोराछोरीहरूलाई पनि राम्रो लाइफ बनायो होइन।
हो,
अब कोही चिन्दैन, कसले दिने होइन।
कसले दिने?
अब साह्रै दुःख पाएपछि।
जिन्दगीले एकदमै साह्रै पीडा दियो, आफूलाई मात्रै होइन परिवारलाई नै दियो।
हजुर
तर पनि भगवान रहेछन् नि, भगवान रहेछन्।
हजुर
आज 62 वर्षको उमेरमा त्यो बेलाको अवस्था सम्झेर आँसु झार्नु परेको छ। तर भगवानले अहिले तपाईँलाई, तपाईँका छोराछोरीलाई खुसी पारेका छन्।
हजुर, मैले गरेको कर्मले चाहिँ धर्म होस् भन्ने चाहन्छु।
हो, तपाईँले त्यो सानोमा पाएको दुःखले गर्दा अहिले कोही तपाईँसँग 2000 माग्न आयो भने पनि छ भने फुत्तै निकालेर दिउँ जस्तो लाग्छ,
होइन, मलाई त्यो छ भने चाहिँ त्यो म राख्दिनँ।
दिइहालौँ। म सधैँ भन्ने गर्छु, कबाट कृषि, कबाट किसान, कबाट कर्म अनि कबाट कमाई। हो, यी सबै कुरालाई एकै ठाउँमा बाँध्नका लागि चाहिँ किसानले धैर्य गर्नुपर्छ। नमस्ते, म हुँ निलम कुमार सङ्ग्रौला। आज म तपाईँलाई हल्दीबारी गाउँपालिकाको गोल्दा पुरानो बजारबाट अलिकति तलतिर नुनथलाभन्दा अझै तलतिरको डिम्माखुट्टी भन्ने ठाउँमा लान्छु। योभन्दा अगाडि एउटा भिडियो उहाँको पहिला हालिसकेका छ, यदि सर्र हेर्नु हो भने अगाडिको भिडियोबाट जोडिँदै आउनुहोला। पार्ट 2 हो, भाग 2 यो भिडियो हो, तर निकै मार्मिक अनि निकै कथा समेटिएको यो कृषि अनि जीवनको भिडियो हेर्नुहोला। बुवा नमस्कार,
नमस्कार हजुर,
हजुरको परिचयबाट सुरु गरौँ होला।
मेरो चाहिँ परिचय हेमबहादुर योङयाङ लिम्बू,
यो ठेगाना चाहिँ
हल्दीबारी 1।
को माथिल्लो बारी मजाले हेऱ्यौँ, बारी मात्रै हेरेनौँ, बारीमा भएका सागसब्जी हेऱ्यौँ।
हजुर हजुर
अहिले चाहिँ दोस्रो चरणमा, दोस्रो भागमा तल्लो बारीमा आयौँ।
हजुर,
यहाँ के के छन् बुवा?
यहाँ चाहिँ तपाईँको अब यता माथिल्लोपट्टि त्यो सेतो सेतो फुलेको छ नि, मैले 2-3 महिनासम्म यो 2 महिना जति चाहिँ गोलदापलाई ट्याक्कै धनियाँ सबैलाई पुर्याएँ, धनियाँको साग।
हो, यो फुलेको धन यसो गरौँ न बुवा, हामी त्यहीँबाट यसो घुमेर पल्लो छेउबाट यता आउँला।
हजुर, ल त
तपाईँले भन्नुभयो 2 महिनासम्म गोलदापलाई धनियाँ खुवाइयो।
हजुर, धनियाँ व्यापार खुवाइयो मात्र होइन, व्यापारीहरू सबैलाई।
त्यही त, यो कहिले लगाएको धनियाँ थियो र त्यसरी खुवाइयो?
हजुर, यो चाहिँ तपाईँको कार्तिक सुरु सुरुमै लगाएको, अनि यसमा छाँटेर यी अब यो बिउ आफै बनाउनुलाई।
अब साँच्चै भन्नुपर्दा त्यो उखेलेर गोल्दाभरिका मान्छेलाई खुवाएर छाँटेर रहेको पनि यो
हजुर, यो
यो झन्डै
अब न त मैले ढाँटेको भने व्यापारीहरू त्यहाँ मेन मेन व्यापारीलाई बुझ्दा पनि हुन्छ होइन। भर्खरदेखि मात्रै धनियाँ बेच्नु छोडेको, यतापट्टि छिमल छिमल छन्।
कति जतिको धनियाँ बेचेछ हौ बुवा?
हजुर,
कति जतिको धनियाँ चाहिँ बेचिएछ हौ?
खोइ अब त्यो चाहिँ गन्ती छैन,
यसो गाउँले बुद्धि नै लगाउ न, कति
50-60-70 हजारको चाहिँ बेचियो कि कति बेचियो।
झन्डै एक कट्ठा पनि छैन यो।
होइन, यता छ, यता पनि छ, यहाँ चाहिँ त्यो छैन होइन।
यहाँ चाहिँ दुईतिर गरेर एक कट्ठा भनौँ न,
एक कट्ठा डेढ सवा कट्ठा होला
त्यतिकोले झन्डै 60-70 हजार चाहिँ गोलदापलाई पुर्याइयो।
पुर्याइयो पुर्याइयो।
अब यो बिउ राख्नलाई नै हो नि बुवा नि?
हजुर, बिउ आफ्नो साथमा भयो भने भनेको टाइममा लगाउनु।
यो बिउ अब कहिले निक्लिन्छ? अहिले त फुल्दैछ,
अहिले अब यो तपाईँको फागुन लाग्छ होला पाक्नलाई।
फागुन लाग्छ।
हजुर,
अनि यो यतिमा निक्लिँदा त्यो उताको र यताकोमा निक्लिँदा कति किलो जति बिउ निक्लेला?
आउला नि 1 मन 50 किलो आउला कि अझै डेढ।
1 मन 50 किलो चाहिँ बिउ आउला।
हजुर हजुर,
आमा, भनेपछि धनियाँले राम्रै काम गरेछ।
राम्रै गर्छ यो। अब त्यो साग पनि बेचियो, यहाँ अब बाक्लै लगाएको थियो, आफ्नै घरमा थियो बिउ होइन, बाक्लै लगायो, छाँट्दै लग्यो बेच्दै लग्यो, हेर्नु न अझै बाक्लै छ।
साग पनि बेचियो। अझै पनि त यहाँ त कति किलो बिउ हान्नु भएको थियो यतिमा?
यतिमा 4 किलो हानेको थिएँ यतिमा चाहिँ।
4 किलो बिउले ठ्याक्कै हेर्ने मान्छेलाई बुझाउँ, 4 किलो बिउले 60-70 हजारको हरियो खाइसक्यो।
हजुर।
अझै पनि
अनि तपाईँको सुरुमा त अनि 400 रुपियाँ होलसेल बेचेको किलोको 400 रुपियाँ।
400 रुपियाँ किलोको धनियाँका मुठा बेचियो। अब यहाँ झन्डै पनि 50-60 किलो 70 किलो आउँछ भन्नुभयो।
आउँछ बिउ।
यो यसको बजारमा यो फलिसकेपछिको दाम कति छ याद गर्नुभएको
त्यस्तै 150-200सम्म पाइन्छ।
किलो?
दाना यो मसलाको चाहिँ।
मसलाको चाहिँ 150-200 हुँदा पनि त बुवा निकै पो निकाल्ने भयो।
हुन्छ नि।
1-1.5 कट्ठाको धनियाँ साग खान राखेको धनियाँले झन्डै एउटा पेटी त।
हजुर हजुर। तपाईँको यहाँ पछुवा लगाइरहेको छ, यी पलाउँदैछ।
यो पनि धनियाँ हो।
हजुर, त्यो पछुवा
हाउ, धनियाँले त तपाईँलाई साह्रै राम्रो गर्छ। यो पालि मात्रै हो कि पहिला पनि लाउनुहुन्थ्यो धनियाँ?
पहिल्यैदेखि।
पहिल्यैदेखि धनियाँ लाउँदा चाहिँ के छर्ने हो?
हजुर। ए यता छर्ने यी यहाँ छ, पर्दैन, धनियाँलाई पर्दैन।
अनि यसलाई दबाई पानी पनि हाल्नुभयो कि के? यो रोप्ने पानी लाउने
ए तपाईँको तर अगुवा लाउँदा चाहिँ अब पानीले लाने गर्छ होइन, बर्सात बेसी भयो भने बिग्रिहाल्छ, डढिहाल्छ।
हो? हो,
बर्सात गएपछि ठ्याक्कै त्यसलाई चाहिँ मौसम मिलाउनु सक्नुपर्छ, ठ्याक्कै मिल्यो भने हुन्छ, अनि अब मौसम मिलेन भने चाहिँ फेरि डढिहाल्छ।
अच्छा। मौसम मिलाउन चाहिँ के गर्नु पर्यो बुवा? कहिले लाउनु पर्यो यो, कसो गर्नु पर्यो?
अब त्यो चाहिँ भगवान् भरोसा दिनुपर्छ, हान्दै गर्नुपर्छ ठाउँ ठाउँमा होइन।
ठाउँ ठाउँमा
कुनै बिग्रिन्छ तपाईँको, अब यहाँ 4 किलो आयो नि, तपाईँको 6-7 किलो मैले घरमा माथि त्यो टमाटर बारी छ नि त्यहाँ आउँदा सबै हाने, माथि नुनथलाको त्यो ठाउँमा दुई त्यता हाने, सबै गयो।
हो। ए त्यता पनि हाने।
छिटो निकाल्दा अब धेरै अगुवा निक्ल्यो भने भाउ भेट्छ होइन।
ए ए
अब त्यो त्यसो भनेर हान्यो, पानीले लगिहाल्छ, अब त्यो पनि सहन गर्नु पऱ्यो।
तर पनि ती सबैको सापनाप उकासो यसले होइन?
उकास उकास। हजुर, त्यही त, गर्नु छोड्नु हुँदैन, हातमा बिउ हुनु पऱ्यो। अब किनेको बिउ त तपाईँको त्यो डेट एक्सपायर पनि हुन्छ, अघिल्लो सालको बिउ त उम्रिँदैन हो, आफ्नै हातमा भएपछि रिस्क भयो नि त।
अँ हो हो हो, रिक्स भयो।
हजुर, अनि त्यो चाहिँ त्यही भएर यो बिउ चाहिँ आफैले।
तर आफैसँग हुनु पर्यो।
हजुर, यी यहाँ आउँदा सबै छाँट्दा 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 गरेर अब यो बिउ निकालेको।
त्यस छाँट्दा छाँट्दा गर्दा पनि बाक्लै छ।
हजुर, अनि यतापट्टि पनि छ, उता पल्लोपट्टि पनि छाँट्दा छाँट्दा।
ठाउँ ठाउँमा हान्नु भएको छ बिचमा।
हजुर, छिमल छिमल त्यो सकेर यो छिमल बेचियो, यो छिमल सकेर त्यो छिमल बेचियो होइन।
ए त्यो बेचियो। अब भनेपछि त्यो पाकेर यो पाक्छ, यो पाकेर त्यो पाक्छ।
अब अनि त्यो पछि अब अलिक यति बेला भकाभकी हुन्थ्यो, त्यति समय भएन, यता विभिन्न अरू अरू काम गर्नै पर्दा।
ए यतापट्टि टमाटर छ,
यतापट्टि करेला छ यो।
यहाँ करेला भर्खर लाउनु भएको छ।
हजुर,
लाउने विधि अलिकति फरक छ कि एउटै हो?
खोइ विधि कस्तो कस्तो मैले जानेको चाहिँ विधि यस्तै हो।
तपाईँले चाहिँ एकै प्रकारको विधि।
हजुर
यो के माछ बनाउनु भएको छ?
हजुर, यो चाहिँ अब माथि गएर यसो पन्जी।
धेरैले चाहिँ यो अहिले त नयाँ चलन आएको रहेछ क्या, धागोको थाङ्रा बनाउने।
हजुर,
तपाईँले चाहिँ त्यस्तो प्रयोग गर्नु भएको छैन?
गरेको छुइनँ मैले।
अनि दुई तिनवटा कुरा बुवाकोमा देखिएन अरू अरूले गरेको अनुसार नि, जस्तै त्यो मल्चिङ प्लास्टिक भन्दो रहेछ, त्यो रहेनछ।
हजुर,
अनि धागो
मल्चिङ पनि मैले यहाँ के अरे गाउँपालिकाबाट पाएको थिएँ होइन, त्यो समय भएन तपाईँको, अब अर्को साल गर्नु पर्ला, त्यत्तिकै लडाइरहेको छ 3टा मल्चिङ।
ए पाउन चाहिँ पाउनुभयो।
पाएको छु, त्यो 3 रोल पाएको छु,
कति कति रोल पाउनुभयो? त्यसमा पैसा आफ्नो लाग्यो?
50%।
50%मा एक रोल बराबर कति आफ्नो लाग्यो?
त्यति बेला माथि होलसेलर ठाउँबाट ल्याएको 3100 रुपियाँ रोल भन्थ्यो।
बकाइदा तपाईँले यहाँ पहिला सिमले पनि रोप्नु भएको थियो क्या?
हजुर, यहाँ सिमले त सबैभन्दा मेरो पर्फेक्ट नै सिमले, यही यहाँ सिमल थियो पहिला।
सिमल तरुल थियो।
यो एकादशीको बेला बेचिसकेँ होइन,
कसरी भाउ भेटो?
तपाईँको 40 रुपियाँ होलसेल, अनि बिचमा 30 रुपियाँ।
किलो किलो। यो अहिले यहाँ यो माछ लाउन पनि पो काम लागेछ फेरि।
यसलाई त कति हो कति।
थाङ्रा यो एक काम दुई शिकार भन्छ नि।
हजुर,
त्यो तल देखिएको तपाईँले लगाएको सिमले हो बुवा?
त हजुर यिनीहरू सब
यो सबै अहिले त्यो अलिकति ठडिएको बोर्ड छ, अरू बाँकी सबै लडेका छन्। कति किलो निकालियो सिमले?
सिमले त तपाईँको कति थाहा नै भएन, बिचमा लगेको लगेको गर्छु, 1-2 मन 2 मन बजारमा होइन, 1 क्विन्टल 1 क्विन्टल होइन, बजारको दिन।
कति कुइन्टल भनौँ न, अब कति हजारको चाहिँ बेचियो होला? हो।
अनि बेसी बेच्ने भनेको हिजो अस्ति सङ्क्रान्तिको बेला जस्तै 20-25 मन बेच्यो,
अब याद छ तपाईँलाई कति हजारको बेचियो
तपाईँको 25-30 हजारको बेच्यो होला।
सिमले?
हजुर, सङ्क्रान्तिको बेला।
खर्च त त्यत्रो कत्रो लाग्यो होला र?
खर्च त सामान्य हुन्छ अलिअलि,
5-7 हजारले पुग्यो?
7,000 त पुग्दैन तपाईँको। अब गोड्ने 2 खेप गोड्नुपर्छ, अनि त्यसो मल लाग्छ, सुलीहरू लाउनुपर्छ होइन, लाग्छ 10-20 हजार त लागिहाल्छ।
10 नागो कि क्या हो? ए लागिहाल्छ, तै पनि फाइदै भयो।
हजुर। टमाटर यहाँ चाहिँ ठिक छ नि फलायो होइन सर? यो अझै फल
यहाँ त तपाईँको एउटै झुप्पामा त 2.5, 3, 4 किलोसम्म देखियो त,
अब यहाँ अझै हेर्नु त, यहाँ त यो फुलेको छ नि, यिनीहरू सबै लाग्छ नि यो।
फुलेको छ। हो, यो जात अघि माथि देखाएकै जात हो,
त्यहीको के अरे गौरव नै हो।
गौरव टमाटरै हो।
हजुर,
यो लगाएको चाहिँ कति भयो अहिले?
यो चाहिँ तपाईँको असोज
मजाले फल्दैछ। ए
20-22तिर लगाएको होला हौ।
अहिलेसम्म आइपुग्दाखेरि रोग लाग्यो कि लागेन यसलाई?
रोग त यसमा ठिकठिकै छ। तल्लोलाई चाहिँ यो चाहिँ अगाडि नै रोपेको, यो चाहिँ बेच्दैछु अघि।
ए यो अहिले बजारमा अघि तपाईँले भनेको यही हो बेच्न थालेको?
यो यतापट्टिको यो चाहिँ तपाईँको हेर्नु न, यो अलिक रोग लाग्यो।
यतापट्टिको। यताको चाहिँ निकाल्नु भएको छैन?
हजुर,
यताको चाहिँ बाँकी छ निकाल्न?
निक्लेकै छैन त्यो।
कहिलेदेखि निक्लेला यो?
यो अब तपाईँको माघ 15 देखि चाहिँ सुरु गर्छ।
भनेपछि यहाँ चाहिँ के रोग लाग्यो बुवा?
यहाँ चाहिँ जस्तै अब यो पुरा गर्मीले गर्दा नि अगाडि रोप्यो नि त, टेम्परेचर बेसी भएर तपाईँको यो यहाँदेखि माथि सबै रोपेको थियो, यता अलिक तल थियो, अनि मर्दैछ सार्दैछ, त्यो बेसी टेम्परेचर बेसी भएर यस्तो कक्रिने रोग लागेर।
ए यो गर्मीले हो? यसको अनि उपाय के चिसो बनाउन सकिँदैन?
अनि त्यति बेला अनि तपाईँको बाहिर फुत्तै निक्लिन सकिँदैन थियो, त्यस्तो खाले घाममा पनि सहनु चाहिँ सर्ने हो बिरुवाले।
सहनु नै हो।
बाँचेको छ यतिको, बेच्दैछौँ। यो 100 रुपियाँ किलोदेखि बेच्यौँ
100 रुपियाँ कति क्यारेट जति लगिसक्यो यो बजार, कति पुर्याइसक्यो?
होल। खोइ त्यो चाहिँ फेरि गरिएन हौ।
अब बुवा उत्पादनमा मात्रै ध्यान दिने, कति बेचियो भन्ने चाहिँ हिसाब नराख्ने पर्नुभयो क्या हो?
त्यो हजुर, बेच्यो एक दुई क्रेट,
यो कति प्याकेट बिउ हो बुवा यो माथिल्लो तल्लो गरेर टमाटर यहाँ?
एक दुई क्रेट, एक दुई क्रेट लग्यो अगाडि 100 रुपियाँ हुँदा चाहिँ होइन।
ए
अब त्यसरी नै बेच्यो, कति बेच्यो कसरी बेच्यो त्यो चाहिँ जोड्ने।
कति प्याकेट बिउ हो बुवा यो सबै?
यो चाहिँ यो तपाईँको अगाडि चाहिँ मैले प्याकेटले सानो सानो तपाईँको 800 रुपियाँको ल्याएर थिएँ।
ए
त्यो 800 रुपियाँको चाहिँ यो अगुवापट्टिको हो, घामले खायो।
ए ए ए ए
अनि त्यहाँदेखि पछाडिको चाहिँ 2 प्याकेट यताको माथिल्लो, अनि माथिको 2 प्याकेट,
अच्छा हो। भनेपछि त यहाँ पनि लागेको छ अलिकति
दुई। हजुर हजुर लाग्छ नि, लागिहाल्छ नि, कम्ती महँगो हुँदैन।
बिउ
तपाईँको 1 ग्रामको 350 रुपियाँ, 375 रुपियाँ पर्छ।
त्यस्तो हुन्छ नि।
हजुर हेर्नु न।
तर पनि त अनि लगाइरहनु भएको छ, छोड्नु चाहिँ नछोड्ने
हजुर होइन यो मलाई हजुर होइन सकिन्जेल त नछोड्ने। यही कर्मले मलाई चिनायो, जसले बाटो देखायो, सबै छोराछोरीहरूलाई पनि राम्रो लाइफ बनायो होइन।
हो। अब चाहिँ खेतीपाती गरेर जग्गा जोड्ने, फेरि पैसा बनाउँछ कि बनाउँदैन होला?
होइन त्यस्तो छैन। अब चाहिँ म कर्म गर्ने धर्म गर्ने भन्नेपट्टि लागेको छु।
भएको अलिअलि यसो दुःख अवर पऱ्यो भनेकोलाई टारी नपुगेकै छ।
हजुर कर्म गर्ने धर्म गर्ने भन्ने सोच गरेको छु। अब कहाँसम्म जुराउँछ भगवान्ले होइन, यी हेर्नु त।
अब चाहिँ कर्म गरेर धर्म गर्ने, आफूलाई पुग्यो
हजुर हजुर पुग्यो भन्दा पनि पुग्नु त किन पुग्छ होइन, र अब त्यसलाई सञ्चालन गर्नु त चाहिन्छ नि त होइन।
किन पुग्थ्यो र होइन? चाहिन्छ
अनि अब प्रत्यक्ष मैले भने नि, प्रत्यक्ष हेर्दा त कमाउनलाई जस्तो देखिन्छ, तर त्यो चाहिँ मेरो सोचाइ होइन।
हो। अघि पनि भन्नु, मलाई कमाउनु भन्दा पनि कर्म गर्नसँग चाहिँ
कर्म गरेर सबैलाई उत्पादन आफ्नो अरूले खानु पायो भने मलाई त्यही गर्व लाग्न थालिरहेछ क्या।
हो। मैले देख्दाखेरि अचम्मको कुरा चाहिँ नि बुवा, यो एरियामा कोही पनि छैन अरू खेती गर्ने, तपाईँ मात्रै हो।
हजुर हजुर त्यही त, यस्तै छ।
मलाई अचम्म लागेको
यहाँ म कति सिकाउँछु, अब यहीँ छन् त्यहीँ कम्ती राम्रो जग्गा छैन होइन।
हो,
अब यत्रो उद्योग गरिरहेको छु, लाठे छन् छोरा, त्यत्तिकै बरु टाइम बिताउँछ छ नि दुःख।
पैसा छ नि हो बुवा, गर्दा नि, नगरेरै हो नि।
हजुर नगरेरै।
तपाईँले
म के भन्छु भने नि सर, तपाईँ अझै पनि अरू अरूलाई भन्छु, गरिब भयो दुःख पाइयो भन्यो भने नि त्यो अल्छीलाई मात्रै त्यस्तो हुन्छ जस्तो लाग्छ।
हो,
किनभने म जति दुखी पीडित त कोही पनि थिएन होला। मेरो कहानी सुन्यो भने नि राम्रो
अनुभवले अलिकति भन्न मिल्नेसम्म छ भने भनौँ न हौ बुवा, तपाईँको जीवनका कहानीले अरूलाई केही प्रेरणा मिल्छ कि?
भन्नु त आफ्नो। अब तपाईँको 2021 सालमा माथि पहाडमा चाहिँ अब खाना लाउन दुःख भयो भनेर बाउले चाहिँ यता मधेस झारे हो।
मधेस झारेको।
अब मधेस झारे, त्यहाँदेखि 21 सालको म 22 सालमा यता गौरादहपट्टि घुमाएँ, कता कता ल्याएँ। 23 सालमा यो मनसिकित्ता भन्ने म माथि नुनथला छ नि, त्यहाँदेखि पल्लोपट्टि हो, त्यहाँनिर ल्याएर राखेँ।
ए हजुर, ए
अनि त्यहाँ ल्याएर राखेपछि बाउ चाहिँ दिदी पर गौरादहमा दिएको थियो सानै। अब त्यो दुखी पीडित भएपछि 13 वर्षको नानीलाई दिएको थियो।
हो
अनि बाउ चाहिँ यहाँ छोराछोरीहरू हामी 3 भाइ,
हजुर,
अनि बहिनीसँग चारजना झ्याउझ्याउने, ठुलो दाजु भनेको 12 वर्षको, म माल दाजु भनेको 9 वर्षको, म 3 वर्षको।
ए अच्छा, ए
अहिले एकजना बहिनी छ, त्यो चाहिँ अहिले पुजारी भएर छ हाम्रो धर्मको।
हो,
त्यो चाहिँ 3 महिनाको। त्यस्तो समयमा चाहिँ बिरामी बिरामी थिए।
अच्छा,
अनि अब खाना लाउनु केही छैन जङ्गलमा, त्यो जङ्गलै मात्रै। अनि तपाईँ साह्रै साह्रै, अनि त्यो अझै त्यहाँ कहाँ दुःखको कहानी थपिन्छ।
साह्रै दुःख पाइयो नि बुवा।
त्यहाँदेखि तपाईँको बाउ चाहिँ अलिक बिरामी बिरामी हुँदै अब छोरीकोमा अलिक ज्वाइँहरू चाहिँ अलिक दुःख सुख थियो कि के हो, अब कतै दिन्छन् कि भन्ने आशाले, अब कोही चिन्दैन कसले दिने होइन।
कसले दिने
अनि छोरीकोमा जाँदा उतै बित्नुभयो त्यस्तो समयमा, उतै बित्नुभयो।
बुवा? कति सालको कुरा हो यो?
त्यो चाहिँ 24 सालको, 2024 सालमा।
ओहो,
अनि जुन त्यो अहिले पुजारी बहिनी भनेको 3 महिनाको, म चाहिँ 3 वर्षको,
अच्छा, अबै
माल दाजु भनेको 6 वर्षको, ठुलो दाजु भनेको 12 वर्षको। अब त्यस्तो समयमा नि आमाले हामीहरूलाई त्यस्तो जङ्गला मुलुकमा अब खेताला पनि कसैले नलाउने, सबै उस्तै उसो, सबै पीडित पीडित।
सबै पीडित पीडित, कसैसँग पैसा छैन,
अनि पैसा छैन। अनि पैसा भए पनि पैसा, अनि आमाले कता खेताला पाला के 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 जो जतन गरेर 5 रुपियाँ बनाएर तपाईँको 5 किलो धान, त्यति बेलाको भदौ असोजमा चाहिँ महँगो,
महँगो।
त्योभन्दा मङ्सिरतिर त अलिक सस्तै हुन्थ्यो होला, तर भदौ असोजमा चाहिँ 5 किलो 5 रुपियाँको 5 किलो पाइने। अब त्यो 5 किलो चाहिँ तपाईँको धान किन्नु जस्तै एउटा परिवारमा गए, अब त्यो मान्छे नभनौँ, आमाले त्यो वृत्तान्त भन्दाखेरि मुटु चिरिन्छ होइन।
हो हो हो,
अनि तिमीहरूको त जोडाजोडी छौ सबै, यसो कतै कता कताबाट पनि पाउँछौ, मलाई त्यो 5 किलो धान देऊ, कुटेर म खोले पानी मिसाउँदै मेरो खुवाउँछु भन्दा त्यो पनि नदिएको अरे।
छोराछोरीलाई खुवाउँछु।
पैसा लिएर जाँदा पनि तपाईँको के अरे
त्यतिखेरको जमानामा एउटा पीडा त छँदै थियो, अरू पनि पीडा दिने थपिए।
अनि त्यसरी अनि तपाईँको त्यो 5 किलो पनि नपाएको अरे। अनि जस्तै के के निगुरोहरू के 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 केहरू विभिन्न खाएर त्यो त्यसरी बाँचियो भनौँ न। अनि त्यत्तिकै दुःख गरेर।
आमाले त्यसो गरेर अलिक ठुलो बनाउनु भयो, अब आफैलाई पनि बुद्धि पलायो।
हजुर। अब
त्यतिखेरसम्म पनि दुःखै थियो,
जति दुःख भयो उति गर्ने र सोच्ने, जस्तै दुःख पाइयो भनेर हरेस खायो भने चाहिँ हुँदै हुँदै गइँदो रहेछ होइन।
हुँदै गइयो। हो,
तर त्यो दुःखलाई चाहिँ कसरी दुःख पाइयो, दुःख कसो गर्दा चाहिँ राम्रो हुन्छ भन्नेपट्टि धारणा लियो भने चाहिँ तपाईँको सक्षम भइँदो रहेछ भन्ने कुरा लाग्यो।
तपाईँको भोगाइले त्यो भन्छ,
हजुर। र अनि भगवान् पनि सम्झिनुपर्छ, जस्तै म यस्तो गर्छु, यो चाहिँ हजुर हजुर।
हे भगवान् हामीलाई अलि राम्रो गरिदेऊ है भन्दै आउनुभयो।
अनि त्यस्तो भगवान्लाई मैले आस्तिक भएर चाहिँ प्रार्थना गरेको चाहिँ धेरै पल्ट पुर्याएको छ क्या, धेरै
तपाईँले साँच्चै राम्रो मनले भगवान् सम्झिनु भएको छ।
हजुर हजुर।
बुवा, तपाईँलाई याद छ आमाले त्यो खोले फाँडो पनि नदिएका अर्कालेदेखि लिएर आफू अलि ठुलो हुँदाखेरि अब चाहिँ भात खाना खाँचो हुँदैन है भनेको चाहिँ कति सालदेखि हो?
यो चाहिँ तपाईँको त्यहाँदेखि नि अब मेरो सबै कहानी भने मैले।
हजुर।
अब साह्रै दुःख पाएपछि
जिन्दगीले एकदमै साह्रै पीडा दियो, आफूलाई मात्रै होइन परिवारलाई नै दियो।
हजुर।
तर पनि भगवान रहेछन् नि।
हजुर।
भगवान रहेछन्। आज 62 वर्षको उमेरमा त्यो बेलाको अवस्था सम्झेर आँसु झार्नु परेको छ। तर भगवानले अहिले तपाईँलाई, तपाईँका छोराछोरीलाई खुसी पारेका छन्।
हजुर।
रहेछन् नि बुवा भगवान?
छन् नि।
तपाईँले आत्मैदेखि भगवान सम्झेकोले गर्दा आज तपाईँलाई यो ठाउँमा सम्मानजनक स्थितिमा पुर्याएको छ।
अब सम्मानहरू त पाउनु नपाउनु फाल्टै कुरा हो कि, तर जस्तै मैले गरेको कर्मले चाहिँ धर्म होस् भन्ने चाहन्छु।
हो। तपाईँले त्यो सानोमा पाएको दुःखले गर्दा अहिले कोही तपाईँसँग 2000 माग्न आयो भने पनि छ भने फुत्तै निकालेर दिउँ जस्तो लाग्छ,
होइन, मलाई त्यो छ भने चाहिँ त्यो म राख्दिनँ।
दिइहालौँ जस्तो लाग्छ।
हजुर।
आफूले दुःख पाइयो नि, अरूले त्यस्तो दुःख नपाओस् भन्ने चाहना रहेछ तपाईँको।
हजुर। हजुर। अनि सबैले गरौँ भन्न चाहन्छु, तर त्यसरी गर्नु चाहना लिँदैनन् होइन, बरु
गर्दैनन्। काम गरौँ भने भात खान दुःख हुँदैन भन्ने कुरो चाहिँ प्रष्टै भयो।
हुँदैन।
तपाईँले त्यो 3 वर्षको उमेरमा आमाले सुनाएको कथादेखि आजसम्म आइपुग्दाखेरि मान्छे मलाई दुःख भयो भन्दा काम नगरेर रहेछ भन्ने बुझ्यो।
हजुर। अल्छीलाई मात्रै दुःख लाग्छ भने, जस्तै दुखी गरिब भएँ भन्नु चाहिँ त्यो अल्छीले मात्रै हुन्छ। तपाईँको नभएदेखि गरिब कोही पनि हुँदैन। परिश्रम गऱ्यो भने त्यति बेला भन्दैछु नि, खेताला पनि जानु पाइँदैन थियो, सबैजना उस्तो उस्तो।
हो,
अब अहिले त गर्नु चाह्यो भने म ढुक्कै काम दिनु सक्छु होइन,
अहिले पनि गर्नु चाहँदैन, अहिले चाहिँ
तर गर्नु चाहँदैनन् मान्छेहरू। अब जस्तै टेक्निक सिक्नु चाह्यो भने मैले जाने जति मेरो सबै हृदय खोलेर सिकाउन चाहन्छु।
सिकाइदिन्छु, तर आउँदैन।
हजुर, गरून् कम्पिटिसन, मलाई कमाउनु छैन होइन, तर अरूले पनि गरून् खाउन् भन्ने धारणा हो।
हो,
तर त्यो त्यतापट्टि ध्यानै दिँदैन मान्छेहरू, मोज मस्ती जस्तै टाइम अब दिनभरि
काम भन्दा पनि त्यसै त्यसै कसरी रमाइलो गर्न पाइन्छ,
त्यस्तै मात्रै छ।
त्यसरी त जिन्दगी सधैँ चल्दैन होला नि त बुवा। फेरि
खोइ अब चल्नु होइन, गर्दा त जसो पनि हुँदो रहेछ, चलिराखेको छ मान्छे, चलाइराखेको छ बरु ढाडढुड पारो यता हो, आज दिन्छु भन्नु कसैलाई त्यत्तिकै ढाँटेर
लामो समयसम्म मनमा शान्ति त दिँदैन होला नि त त्यसले त।
शान्ति चाहिँ नदेला हो। अब
आज तपाईँलाई ढुक्कको म किन पनि तपाईँलाई यसरी आज तपाईँ हामी जोडिन पाइयो भने यो भगवान्कै then हो।
हजुर
हिजो हाम्रो चिनजान थिएन, आज बाउ छोरा जस्तो मजाले एउटै बारीमा गफ गर्न पाइएको छ।
हजुर हजुर
सायद यो भगवान्कै लीला हो।
लीला।
अनि एक मुठी खोले खान नपाएको बुवालाई त्यो बेलामा केटाकेटीदेखि अहिलेसम्म आइपुग्दा अब आफूसँग एक मुठी खोले एउटा खाँबो गाड्ने खेत नभएको मान्छेलाई अहिले 3.5 बिघा जग्गा त जोडो नि त, होइन?
हजुर हजुर हजुर
आजको दिनमा केही छैन भन्नु परेन नि, यत्रो त जोडियो नि बुवा।
परेन। हजुर
यही दुःखले सिकायो।
दुखैले नै के अरे सकारात्मक सोच राख्यो भनेदेखि तपाईँको सबै कुरा हुँदो रहेछ भन्ने कुरा सिकायो।
हाराहारी नुनथलाको जग्गा त 10 लाखभन्दा माथि धुरको परेको छ अहिले कट्ठाको।
हजुर कट्ठाको
यो खेतबारी पनि त महँगै छ अहिले।
4-5 लाख रुपियाँ कट्ठा पर्छ, 4-5 लाख रुपियाँ।
कट्ठाकै कुरा गर्दाखेरि पनि तपाईँको झन्डै 70 कट्ठाभन्दा माथि जग्गा छ,
हजुर
होइन? हिजो 5 रुपियाँमा नपत्याउने ती मान्छेहरू अहिले तिनका छोराछोरी छन् कि छैनन् होला? काहीँ भेट आमालाई कति अहिले आमा हुनुहुन्छ कि हुनुहुन्न?
आमा त बित्नु पनि 10-12 वर्ष भयो।
आमाले पछिसम्म पनि त्यो कुरा त गर्नुभयो होला।
गर्नुहुन्थ्यो नि।
ती मान्छे कहाँ छन् भन्ने थाहा छैन नि।
होइन, छन् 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 अहिले।
छन् नि, नाम नखोलाउँ, नाम नखोलाउँ, परिस्थितिले मान्छेलाई आफ्नो आफ्नो बाध्यता बनायो होला।
हजुर
जे होस् त्यसले पनि एउटा पाठ चाहिँ सिकायो,
हजुर हजुर होइन, त्यो पाठ सिक्यो, राम्रै हो। जस्तै अब एउटा पाठ अर्को मलाई यो उद्योग गर्ने पाठ कसले सिकायो, एकजनाले सिकायो होइन।
होइन?
जस्तै त्यो पनि भने ल,
ल बुवा,
पहिला त्यसरी गर्नु जानिँदैन थियो। अनि एकजना आमैले चाहिँ
हो
अगुवा भदौ असोजमा साग रोप्नु भयो होइन।
हो
अनि साग रोप्नु भयो। त्यहाँदेखि त्यति बेला अब पहिला निक्लिँदा त यस्तो राम्रो, जस्तै यो टनेलमा हामीहरूले तपाईँको यो अफसिजनी साग 200 रुपियाँ किलो होलसेलै बेच्यौँ हो, 200 250 रुपियाँ।
हो। ए, यो टनेल खास त्यसैका लागि बनाएको, अफ सिजनका लागि?
हजुर हजुर।
ए
अहिले त अब त्यत्तिकै छ, त्यो साग छ, त्यो बिउहरू करेलाको बिउहरू।
हो, पछि फेरि काममा आउँछ त्यो।
पछि अफ सिजनमा तपाईँको 200 250 रुपियाँ होलसेलै जान्छ त्यति बेला होइन।
किलोको के लाइछ त्यो भित्र?
हजुर। अहिले रायो साग लगाएको थियो, रायो अहिले त्यही बिउ छ, अहिले त्यही रायोकै बिउ छ।
ए, रायोकै बिउ छ।
अनि त्यसरी अगुवा लगाएर चाहिँ उहाँले फलाउनु भयो।
कुन ठाउँको कुरो हो यो?
यो यसै ठाउँको हो, त्यो माथिल्लो घरमा।
यसै ठाउँको।
यहाँ त्यति बेला यहाँ जग्गा लिएको थिएन, यो चाहिँ काँसगाडी थियो, सबै काँसगाडी थियो।
हो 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 हो। ए, यो सबै काँसगारी थियो नि? टमाटर लाउने विधि कसरी लाएँ, के गरेँ भन्ने अघि माथिल्लो बारीमा पनि चर्चा गरियो।
हजुर
बुवाको जीवनी नै समेट्दैछौँ अहिले।
हजुर।
त्यो मान्छे चाहिँ कुन हो जुन जस्तो अहिले तपाईँले जोड्न खोजेको कसरी हो?
त्यसरी अनि अगुवा साग लगाउनु भएको थियो होइन। अनि माग्नु जाँदा खोइ धेरै वचन खोइ के के भने बिर्सेँ। अनि म पनि गर्छु भनेर चाहिँ त्यहाँदेखि अठोट लिएर म गरेर देखाउँछु, म पनि गर्दा हुन्छ कि भन्ने। त्यति बेला चाहिँ जस्तै 16 17 18 वर्ष थियो मलाई चाहिँ सानै
यो निकै अगाडिकै कुरा हो।
सानै उमेरदेखि नै नि त्यस्तो लाग्थ्यो क्या, गर्नुपर्छ जस्तो लाग्थ्यो त्यसरी अलिक।
कसैले केही भनौँ भने चाहिँ साह्रो इख लाग्ने रहेछ नि।
हजुर। तर त्यो अब
नकारात्मक चाहिँ होइन, सकारात्मक, म पनि गर्छु।
त्यसलाई चाहिँ गर्नु म पनि गर्छु भन्ने खालको।
हो, त्यसले पनि एउटा पाठ सिकायो।
हजुर। अनि त्यसरी त्यो अनि अर्को सालदेखि त मैले नै पुरा बजारमै लगेर बेच्न थालेँ होइन।
साँच्चै भन्नुपर्दाखेरि त्यही साग उ नगरेको इखले साग लाउन थालिदियो, त्यहाँबाट व्यावसायिक पनि बनाएछ कि क्या हो।
अनि हजुर। अनि अरू अरू किसिमको पछि टमाटरहरू लगाइयो, बैगुन लगाइयो, विभिन्न विभिन्न कोपीहरू लगाइयो होइन।
हो हो,
अनि हुँदा हुँदा अनि अहिले चाहिँ अब यसरी नै जस्तै अब पछाडि पछाडि यो लोकतन्त्र आइकन चाहिँ अब तालिम सालिम पनि पाइयो।
मैले अघि पनि भने नि बुवा,
पहिला त अब त्यस्तो तालिम सालिमको कुरै थिएन।
अहिले तपाईँको गाउँपालिकामा वाडा कार्यालयमा केही त्यस्तो आउँदा तपाईँलाई फोन आउँछ होला,
आउँछ दुःख सुख
लो ए दाजु हौ यहाँ यस्तो आयो है, आउनु है भन्नुहुन्छ होला नि।
अलिअलि आउँछ।
आउँछ।
हजुर।
राज्यबाट चाहिँ के के सुविधा पाइएछ?
सुविधा भनेको त खोइ अब बिचमा यो 50%मा पाइयो होइन।
हो, कति जति खर्च भएको छ यसमा?
अनि
आफ्नो कति लाग्यो?
यसमा तपाईँको 84,000 पाउनुपर्ने ठाउँमा खोइ के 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 पुगेन भनेर मलाई 72,000 कति चाहिँ दिइरहेथे होइन।
हो, ए
तर खर्च चाहिँ तपाईँको 72को त्यसको 84को डबल कति
60 80 दुना 160, झन्डै 1,70,000।
त्यस्तै खर्चमा 72,000 कति पाएँ।
हो, ए
त्यसमा यो उनीहरूले भने जस्तो के के पुगेन अरे, अब त्यो म जान्दिनँ त्यो प्राविधिक।
जेसुकै होस् त्यति चाहिँ पाइयो।
त्यति चाहिँ पाएँ। अनि यो बनाइयो। अनि एउटा त्यो मेसिन भने नि, त्यो मेसिन ल्यायो।
हो, अघि भन्दै हुनुहुन्थ्यो।
अनि त्यो मल्चिङ प्लास्टिक चाहिँ युज गर्नु सकेको छैन, त्यो समय अनुकूल नमिलेर।
अब समय अनुकूल हुँदा त्यसलाई पनि प्रयोग गरिन्छ।
हजुर।
त्यो मल्चिङ लगाएर के लाउने बुवा अब समय अनुकूलमा?
अब अर्को साल टमाटरै लाउनु पर्ला बिचमा। अब यसपालि चाहिँ जस्तै समय अलिक मिलाउनु सकिएन र त्यस्तो भयो।
टमाटर लाउने सोच गर्दै हुनुहुन्थ्यो। ए, हामी हिँड्दै हिँड्दै उतै जान्छौँ अघि आएकै ठाउँतिर।
म हजुर।
निकै मजाका पृष्ठभूमिका कुराकानी गरियो। जिन्दगीमा दुःख पाउँदा कस्तो हुन्छ र सुख हुँदा कस्तो हुन्छ भन्ने अनुभव भयो नि बुवा,
अनुभव त अब यत्रो भएपछि किन नहुनु र, नहुँदाखेरि कस्तो हुन्छ होइन समाजमा।
होइन?
अब अलिक
मैले अघि बुवालाई एउटा कुरा जोड्दै थिएँ, अब चाहिँ हामीलाई बिहान बेलुका भात खाना खाँचो हुँदैन है भनेको चाहिँ कति सालदेखि हो?
त्यो बिहान बेलुका खाँचो हुँदैन है भनेको जस्तो चाहिँ जस्तै अब यो 50
किनभने त्यो खोले खाना पनि नपाएको अवस्था थियो नि त।
हजुर 50 60 60 होइन 50 सालदेखि होला हौ। बिचमा त्योभन्दा अगाडि त अब मैले अघि भन्दै थिएँ होइन,
हो
साना बाउ हुनुहुन्थ्यो, दुःख पाए आमाले होइन।
हो हो
अब झ्याउझ मेङ्ग्रो बच्चा बच्चीसँग जङ्गला मुलुकमा केही गर्नु, अनि एकजना बाबै राणा भएर बसिरहेको थिए।
ए, बिहे नगरी।
अनि त्यो बाबैपट्टिको बहिनी छ उता के अरे दुधेमा छ है, के अरे तुम्बापुहरूले लगेर छन्, राम्रै छ उहाँको पनि।
ए अच्छा, हजुर, हो।
अनि उहाँलाई पनि त्यो जुन साहुपट्टि छुटेको जग्गा एक बिघा छुट्याइदिएको छ। एकजना बहिनी यहीँ मन्दिरमा पुजारी भएर बस्नुहुन्छ, उहाँलाई छुट्याइदिएको छ।
ए,
अनि के पो सोध्दै हुनुहुन्छ तपाईँले?
त्यो ठ्याक्कै दुई छाक खान पाएको अवस्था सोध्दै थिएँ म।
दुई छाक खानु पाएको चाहिँ जस्तै अब त्योभन्दा अगाडि चाहिँ अब सानो बाउले अब उहाँलाई बितेर गयो कुरा गरेको जस्तो हुने होइन, तर त्यो आफू यथार्थ त्यो त भन्दाखेरि बुझिन्छ नि त।
हो हो, तर पनि एक किसिमको आफ्नो भोगाई हो, यथार्थ हो,
अनि उहाँ चाहिँ कस्तो जाँड रक्सी चाहिँ 5-5 मिनटमा चाहिने उहाँलाई, हजुर।
खाइरहनु पर्ने,
अनि माल सामान जोडौँ भन्दा नमान्ने, जस्तै खाइपियाइमा सक्ने।
खाइलाइमै सक्ने।
अनि त्यहाँ त्यति बेला धान पनि हुँदैन थियो, जस्तै यो भस्मे नि माथिबाट त्यो गोलदापको मल सबै त्यो झार जङ्गलहरूको त्यो कुहिएको पत्ताहरू कुहिएको यहाँ पैनी माथिबाट डोर्याएर गोलदापको ल्याएको छ है।
ए हो हो, ए
अनि ल्याउने, अनि धान रोप्यो, त्यति बेला धान रोप्नु रोप्यो, अनि लामो लामो नरुवा हुने, अनि तपाईँको पसाउँदै नपसाइ लडिजाने होइन।
हो, लडिजाने हो,
अनि पछि फल्ने बेलामा चाहिँ सबै भुस, अनि अलिअलि भएको माथि माथि भएको सबै त्यो फेरि छिटो मिठो काट्ने, छिटो त काट्ने जमाना थिएन यो मधेसीहरूको सिको सिकेर पछि मङ्सिरमा काट्नु गयो, सबै ठुट्टै ठुट्टै, अनि भएको भुसै भुस।
काट्ने हो,
अनि साहुलाई ठेक्का तिर्नुपर्ने, साहुलाई ठेक्का तिर्ने बेलामा त ठेक्का पनि पुग्दैन, अनि फेरि बुद्धि पनि नभएको नि त।
लो हेर पर्ने छैन छैन, हो,
तपाईँको यसो सबै त्यो खोक्री मोक्रीहरू सबै बटुलेर साहुलाई बुझायो। अनि अलिक एक दुई मन उब्रेको पनि राम्रो चामल पर्ने खालको राख्नु नि, सबै राम्रो धान जति साहुलाई बुझाइ पठायो।
पगटा पगटा राखेर
अनि त्यो खोक्री मोक्रीहरू चाहिँ बटुलेर निफाउने, अनि पेलेर कुटेर खाएपछि त्यो खुदी मात्रै हुन्छ, त्यही पनि छैन।
छैन त्यहाँ, खुदी मात्रै हुन्छ।
त्यस्तो चालले अनि निर्वाह गऱ्यो। अनि पछि ऋण गऱ्यो, पछि त्यो चाहिँ जुर्लुपै डुब्छ। अनि यता त्यो खोला पाटापट्टि तपाईँको ठुलो पाटा थियो, 30-35 मन कोदो फल्थ्यो।
ए,
त्यो कोदो चाहिँ हाम्रो सानो भाउले तपाईँको जाँड पकायो, आज पकायो हप्ता दिने फिनिस, यत्रो घ्याम्पा थियो, यत्रो यत्रो घ्याम्पा उयो 12 दसीबाट बेच्नु ल्याउँथ्यो पुरा भारमा हालेर।
खाएको खाएकै गर्नुपर्ने हो हो
अनि माल जोडेको भनेको त्यही घ्याम्पा मात्रै जोड्नुहुन्थ्यो, अनि खायो खायो फुटी जान्छ होइन।
हो
अनि तपाईँको त्यो खाइको तरिका मिलाउँदा त त्यतिले कति थाम्थ्यो। अहिलेको त्यस्तो टेक्निक पुऱ्याएर खाँदा चाहिँ जस्तै जाँड भनेको नि सर, छिप्प्याएर खायो भने चाहिँ फारो हुन्छ।
हो हो
अब त्यो चाहिँ कलिलो अब आज हाल्यो, भोलि पर्सिपल्टदेखि थालेपछि कलिलो हुन्छ, यति छोक्रा झिक्दाखेरि यति जाँडो यति यति हुन्छ।
हो, हुन्छ, हो हो,
अनि त्यो फारो पनि हुँदैन, मिठो पनि हुँदैन, तर त्यस्तै खाएरै सक्ने जस्तै। अनि हुँदा हुँदा त्यो 30-35 मन कोदोको रोटी खानु पनि पाइँदैन के पनि, त्यतिकै जाँड खाएर सक्नुहुन्थ्यो।
त्यत्तिकै सक्यो
अब त्यो अब आफू त सानो, हामीहरूले हाम्रो कुरा बिक्ने होइन।
हो। त्यहाँबाट गर्दै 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 आइयो।
अनि त्यहाँदेखि पछाडि अब गर्दै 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 भन्दा कति सालमा आयो भनेपछि 32-33 सालतिर होला हौ। 33-34 सालमा चाहिँ तपाईँको कति साल हो अरू यो अलिक बुढापाकालाई थाहा, आइरेड धान भन्ने आयो।
ए,
आइरेड धान भन्ने आयो। त्यो आइरेड धान रोपेपछि चाहिँ अलिक अब त्यसको डाँठ दह्रो।
त्यतिखेर चाहिँ बकाइदा अरूका खेती गर्न थालिसकिया थियो।
खेती त आफ्नै गरिन्थ्यो, 4 बिघा 4.5 बिघा थियो नि, त्यही गरेर सकिँदैन, जोत्नु 3-4 खेप पर्ने। अनि तर जोत्यो जोत्यो पछि त्यही साहुलाई दिनु पनि पुग्दैन थियो नि त्योभन्दा अगाडि त्यसरी लडेर त्यो हुस्सिएर त्यो हौसिएर लडेर बिग्रिन्थ्यो।
त्यही त, साउको खेती गरिन्थ्यो।
अनि त्यो आइरेट आएपछि चाहिँ के भने एउटा कहानी छ त्यसमा पनि, त्यो चाहिँ अब दह्रो धान नलड्ने होइन, अनि पहिला सुरुमा आउँदा चाहिँ लट्टो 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 फल्थ्यो नि।
हो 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 हो,
त्यहाँदेखि चाहिँ तपाईँको त्यो फेरि अहिले चाहिँ हो भने त्यो धान भात खानु सकिँदैन, त्यस्तो खस्रो क्या, जर्रो।
खस्रो जर्रो।
तर अब त्यति बेला त घिउ जस्तै हुन्छ, जस्तै धानको भात जौलो भने चाहिँ।
अभाव थियो नि त।
अनि सेतो चाहिँ सेतो चिउरा सिउराहरू राम्रो हुन्थ्यो।
हो,
अनि त्यहाँदेखि चाहिँ धान अलिक फल्यो, त्यहाँदेखि ठेकाहरू पनि पुग्नु थाल्यो अलिअलि। त्यहाँदेखि चाहिँ अलिक त्यो आइरन धान आएपछि चाहिँ खानु पाउनु थाल्यो है।
गर्दै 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 गर्दै
अनि त्यहाँ चाहिँ त्यति बेला चाहिँ सानो बाउले के एउटा उपदेश दिनुभयो भने, अब यत्रो वर्ष हामीहरूले दुःख, साह्रै दुःख पाइयो, यो आइरेड धान आएपछि चाहिँ हामी अलिअलि यसो खोले फाँडो, अब प्रशस्ति नभए पनि यसो खोले फाँडो खानु पाइयो, यसलाई चाहिँ जिन्दगीभरि नछोड्नु है तैँले भनेको थियो होइन।
पाइयो, खान पाइयो। हो हो,
तर त्यसो गर्दा नहुँदो रहेछ त्यो तपाईँको नि, त्यो समय पुगेपछि त्यो धान आफै बिग्रिँदो रहेछ।
आहा, नहुँदो रहेछ।
मैले पनि त्यही अब मनन गरेर रोपिबसेँ होइन, पछि हुँदै नहुने भयो, फसराङ मात्रै हुन थाल्यो।
बिग्रिनु। ए, फेर्नै पर्ने भयो।
अब जस्तै त्यो भोग पुगेपछि जस्तै मान्छेहरू पनि जस्तै पराक्रमी, जस्तै महाभारतमा कस्तो कस्तो पराक्रमीहरू पनि जानु पऱ्यो नि, हो त्यस्तै तपाईँको जति राम्रो फल्ने जे भए पनि त्यो समय पुगेपछि आफै त्यो उसको डेट अफ हुँदो, त्यही हो, त्यस्तो हुँदो रहेछ।
मान्छे पनि त हो। हो हो, परो हो। बालीले पनि त्यही हो, मान्छेको पनि त्यही हो। झन्डै झन्डै 50-52 थालदेखि मात्रै दुई छाक मजाले पाएको होला।
हजुर, दुई छाक खानु चाहिँ त्यसरी भयो। अलिक खोले फाँडो चाहिँ त्यो आइरेड धान निक्लेपछि खानु पाइयो।
32-34 सालदेखि चाहिँ अलिअलि खोले फाँडो आयो।
त्यो अनि त्यहाँदेखि तपाईँको अब आफ्नो अधीन गर्नु नपाइने, बाबैले कभर गरिहाल्ने, यसो गरौँ भन्दाखेरि पनि नहुने, अब उनकै सुरमा गर्नुपर्ने।
कति बिघा जति त्यो साउको खेती गरिएको थियो र अनि कति मोयनी आयो
4 बिघा गरेको थियो, 2 बिघा आयो।
त्यसमा, कति मोयनी आयो, कति साल गरिएछ त्यसरी?
त्यसरी तपाईँको अब त्यहाँ 24 सालदेखि गरेर लगेको, बाबैहरूले 24 सालदेखि गरेको थिए।
हो
अनि हामी आएर चाहिँ 26 साल 27 सालदेखि बाबैसँग जोडियौँ होइन।
हो हो
27 सालदेखि जोडिएपछि 40 सालमा बित्नुभयो बाबै।
हो,
अनि बाबै बसिन्जेल केही त्यस्तो केही गरेको थिएन, केही त्यो मोही सम्बन्धी केही गरेकै थिएन।
थिएन। हो, थिएन।
अनि बाबै बितेपछि अनि अलिकति यताउति गऱ्यौँ, अनि पछाडि बिन्ती पत्रहरू बिसायौँ। छोरो उहाँको साउको पनि बाउ मरे, यताको पनि बाउ मरे होइन।
ए
अनि त्यहाँदेखि पछाडि मोहीको कुराहरू गरेर धेरै धाएर बिन्ती गरेर अनि पछि मोही छुट्टियो। त्यो पनि कहाँ सजिलै त पाइएन, मुद्दा लाउनु पर्यो साहुलाई।
विभिन्न गरेर अब अन्तिममा 2 बिघा पाइयो।
हजुर, अनि मुद्दा सुद्धा गरेपछि हजुर त्यो चाहिँ चेलीबेटीपट्टि छ त्यो चाहिँ।
त्यो पनि तपाईँले चेलीबेटीलाई दिनुभयो। अहिले त कमाएको आफ्नै हो,
हजुर, अब निर्धुक्क छ जस्तै
कसैले आएर दाबी गर्दैन।
पर।
बुवा हो, मिठो कुराकानी गरियो। जीवनसँग मान्छेसँग कसरी जिउने, के गर्दा के हुँदो रहेछ, दुःख कति पाइयो र के के हो भयो भन्ने कुरा गऱ्यौँ। कोही मान्छेले कहिलेकाहीँ यसरी नै कुरा गरिराखेको भिडियो हेरेर चाहिँ बासँग एकछिन भेट्नु पऱ्यो, केही केही कुरा सिक्न पाइएछ भने खेतीका कुरा सिक्नु पऱ्यो भनेर जोडियो भने चाहिँ तपाईँसँग कसरी सम्पर्क गर्ने?
अब किन नमिल्नु, मैले जानेको जति चाहिँ अब यी यहाँ यी केटाहरू छन्, सिक, बारम्बार सिक भनेर भन्छु होइन।
सिकाइदिन मिल्छ कि मिल्दैन? हो हो।
अब खोइ आफ्नै धुनमा मात्रै गर्छन्।
अब कोही मान्छे
र एकजना भाइले गर्छौँ, गर्नु सघायो, यसरी गर्दैछौँ होइन।
हो
तर अब यसपालिदेखि ऊ पनि हद्रेको हद्रेको जस्तो छ। ठिकै छ, मेरो कर्म छोड्दिनँ म, अब यस्तो धेरै धेरै नगरे पनि आफ्नै किसिमले गर्नु त छोड्दिनँ म।
हो, खेताला पात राम्रो पाउने कोही युवा यसरी गर्ने हुँदा त मजाले गर्न सकिने रहेछ नि त।
हजुर,
कोही तपाईँसँग सिक्न खोजो
म हो त्यसरी खेताला पात सबैले मन मिलाएर गर्ने हो भने नि म नि तपाईँको यो सबै कितै पनि गरेर जस्तै यहाँबाट गाडीका गाडी पठाउने गरेको इस्टिमेट पनि गर्नु सक्छु, तर त्यस्तो गर्नु मनै गर्दैनन् र पो त।
सकिन्छ। आफ्नो अब बिस्तारै बिस्तारै बुढेसकालले छोयो, त्यही माथि अलिअलि रोगले पनि च्याप्या छ।
हजुर, अब हजुर,
तपाईँलाई अघि मैले भने नि, सिक्न खोजेका मान्छेलाई कसरी सम्पर्क गर्ने तपाईँसँग? नम्बर होला केही होला?
नम्बर त अब तपाईँको अब मेरो नम्बर चाहिँ 9824922168 हो।
यसमा सम्पर्क गरेर चाहिँ तपाईँले लाएका अथवा तपाईँसँग खरिद गर्न चाहने सामानहरू अथवा सिक्न चाहने मान्छेले सम्पर्क गर्दा भयो,
अब त्यसो हुन्छ,
सिकाइदिनुहुन्छ।
सिकाउँछु मैले जानेसम्म चाहिँ। अब
यत्रो 35 वर्ष भयो, अनुभव त छ नि त बुवा,
खोइ अनुभव मलाई जस्तै यो प्र्याक्टिकल तरिकाले छ होइन, जस्तै अब यो व्याख्या गरेर चाहिँ म त्यसो गर्नु सक्दिनँ फेरि।
जान्दछु। अब व्याख्या गरेर हिसाबै गरेर खेती गरिएन, माटोसँगै खेलेर कुटे कोदालो हलो अहिले सबै गर्दै गर्दै अलि आधुनिक सामान आए, ती सहित खेल्न चाहिँ खेलिया छ।
हजुर। अब जस्तै अब जस्तै अब यसलाई के के दिनुपर्छ भन्ने कुराहरू, अब विभिन्न यसको नाम साम के के भन्नुपर्छ नि अहिले आधुनिक पाराको होइन, तर अब यसलाई कसो गर्दा चाहिँ हुन्छ भन्ने खालको प्र्याक्टिकल तरिकाले चाहिँ म सिकाउन सक्छु होइन।
हो हो हो
भनेर के गर्नु के लाउनु भन्नु थाल्यो भने चाहिँ अलिक अब यहीँ आएर
हो। होइन, जस्तो अब यही टमाटरलाई केही रोग लाग्यो भने तपाईँले उपचार गर्ने विधि पद्धति जानेकै छ।
हजुर
अब ठ्याक्कै कोही आएर सिक्यो भने पनि लु यस्तो यस्तो रोग लाग्यो, बजारमा त्यहाँ पाउँछ है, यसो यसो भन्, त्यहाँ ल्याएर लाउँदा ठिक हुन्छ भन्न त सकियो।
हो त्यसो भन्नु चाहिँ सकियो होइन।
हो,
त्यसो
नभए अब त्यो किताबकै कुरो गरौँ भने चाहिँ अलि भ्याउ पाइँदैन।
बे पाइँदैन।
अनुभवका हिसाबले चाहिँ सिकाइदिनुहुन्छ मजाले।
सिकाउँछु होइन, मलाई मेरो एन्टी हुन्छन्, म चाहिँ कम्तीमा बेच्नु पाउँछु भन्ने धारणा होइन, मभन्दा बेसी गरून् क्या,
यो एरियामा तपाईँ जस्तै मजाले खेती गर्ने मान्छे अरू अरू 5, 10, 20, 50 हुँदै गयो भने त खुसी लाग्छ होला नि।
खुसी लाग्छ नि। जस्तै हामीहरूलाई त्यसरी मभन्दा जान्ने आउन्, टाढो टाढो सप्लाई गर्नु सक्ने खालको वातावरण बनियोस् भन्न चाहन्छु नि, तर अब त्यस्तो गर्न चाहँदैन।
हो,
जस्तै अब अलिक मन महत्त्व मिल्ने ठाउँमा त तपाईँको अनि एकै ठाउँमा गाडीका गाडी सप्लाई गरेर कहाँ कहाँ काठमाडौँ पुऱ्याउने होइन, अनि कता कता ठुल्ठुलो सहरमा पुऱ्याउने वातावरण हुन्छ नि।
पुर्याएको छ। ट्रकका ट्रक सब्जी पठाउन नसके पनि खेतीबाली छोडिया छैन, निरन्तर बजार चाहिँ धाइँदैछ।
हजुर, यहाँको नजिकको बजार जस्तै अब यहाँ गोलधापमा सप्लाई भइसकेन भने हल्दीबारी लान्छु होइन,
नबिकेर फर्किनु पर्या।
होइन फर्काउँदिनँ म त्यसरी,
धोरथेर दाम अलिकति घटबड होला, तर बिचरै आइछ।
मिलाएर गर्छु, दिइपठाइहाल्छु, बेचेर आइन्छ।
जे जे फलाइछ बेचेरै आइछ, पैसाको खाँचो हुँदैन। अब चाहिँ पहिलाको जस्तो त्यो खानै नपाउने स्थितिबाट गुज्रेर आएको मान्छेलाई अहिले पैसा खेलाइरहने बानी परेको छ।
खोइ हजुर ठिकै छ।
निकै मिठो कुराकानी गरियो बुवा, लामो कुराकानी गरियो। भिडियो पनि हामी दुई भागमा हालिदिन्छौँ बुवाको, किनभने हेर्नेलाई पनि सजिलो होस्।
हजुर
तल्लो बारीको छुट्टै र माथिल्लो बारीको छुट्टै गरेर हालिदिन्छौँ। अन्तिममा मैले सोध्न छुटाएका र बुवालाई भन्न मन लागेका केही छन्?
खोइ अब
अरूलाई जस्तो युवाले खेती गर्नुपर्छ कि पर्दैन भन्नेदेखि लिएर सबै कुरा।
युवा खासमा चाहिँ अब युवाहरूले चाहिँ गर्नुपर्ने नै ध्यान दिनुपर्ने, जस्तै कृषि सबै भने नि अघि नै मैले, सबै कुरालाई बचाउने भनेको त कृषि नै हो नि।
हो हो
कृषि नगरिकन त कुनै पनि बाँच्दैन।
हो, कृषि जीवन हो।
हजुर जीवन, तर यसैलाई अवहेलित हुन्छ होइन, अवहेलित यो चाहिँ तपाईँको राज्यले पनि राम्रो किसिमले किसानलाई चाहिँ प्रोत्साहन नदिएको होला कि के हो।
हो
जस्तै जीवनसँग जीवनलाई जोखिम गरेर चाहिँ काम गर्नुपर्छ हो कि होइन।
हो, किसान भइसकेपछि
किसान भएपछि तपाईँको घाम पनि भन्नु पाइएन, पानी पनि भन्नु पर्ने।
हो
यो मैले अब आज राति 4 बजी आएर सिँचाइ गरेको, तर मसँग साधन भनेको सबै पर्याप्त छ।
गरेको
जस्तै यहाँ अहिले टाउकोमा लाउने लाइट छ,
हो, सबै कुरा व्यवस्थापन छ अहिले।
तपाईँको
4 बजी उठेर आएर यो पानी लाउनु भयो, भ्याउनु पर्यो।
हजुर सबै भ्याउनु पऱ्यो नि त। दिउँसो अब उहाँ अहिले दिउँसोभरि खटिरहेको छु, बजार पुगेँ होइन।
घरका केटाकेटी चाहिँ कृषिमा काम गर्न खोज्दैनन्?
खोइ अझसम्म त्यस्तो चाहना गरेको छैन। ऊ छोरी, जेठी छोरी व्यापारी छ, बिर्तामोडमा यो छ नि मुक्तिचोकदेखि अलिक मासतिर रस्ता हाउस छेउमा उसको पसल छ।
ए हजुर हजुर, हो, ए
अब छोरा माथि यो नयाँ बस्ती भन्ने ठाउँमा घर बनाएर बसेको छ, उतै बुहारी नातिनीलाई पढाउँदै बसेको छ, छोरा बाहिरै छ।
हो,
अनि कान्छी छोरी र ज्वाइँहरू युके पछि गए।
धेरै अहिले कम्ती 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 युवाहरू कृषिमा छन्, धेरै छैनन्।
हजुर।
तर ती लागेका युवाले के भन्छन् भने 2, 4, 8, 10 लाख रुपियाँ कमाउन त के विदेश जानु हो, यहीँ हाम्रो यो टमाटर बेचेरै निक्लिन्छ भन्छन्। त्यो जान्ने मान्छेलाई त यहाँ पैसा रहेछ नि त।
निक्लिन्छ नि गर्दा त, तर त्यही त गर्नु यसरी ध्यान दिएर गर्नु चाहेदेखि त्यसरी यी छ नि सबै कुरा सुविधा हुन्छ। जस्तै मैले मेरो आँसु झरिन्जेलको कहानी भने नि, त्यस्तो मान्छेले अहिले मानिलिउँ यहाँ लगभग वरिपरि सबैलाई दुःख सुख 1-2 हजार धेरै धेरै नभए पनि काम चलिरहेको छ, आफूलाई पनि दिन पनि पुगिरहेको छ होइन।
हो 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 हो, आफूले खान त कुरै नगर्नु न, अरूलाई दिन पनि पुगेको छ। यही कि कृषि हो।
हजुर।
मैले अथवा हेर्ने मान्छेले यसरी बुझे हुन्छ बुवा, जस्तो कृषिलाई हेला गर्ने मान्छे भनेको आफ्ना बाबुआमालाई हेला गर्नु हो, पक्कै हो नि।
तर अनि हजुर हो नि, तर अब त्यस्तो बाउ आमालाई हेला पनि अब छोराछोरीले चाहिँ गर्दैन, मेरो चाहिँ त्यस्तो गर्दैनन् क्या, मेरो कर्म देखेर।
हो, होइन, यो एउटा पाटो छुट्टै रह्यो, तर समग्र कुरा गर्दाखेरि जस्तो कृषिमा काम नगर्ने, बाहिरै मात्रै काम गर्ने, खाना चाहिँ कृषिकै चाहिने भएको छ नि त अहिले जमाना।
हजुर हजुर। मैले चाहिँ हो त्यसरी निर्देशन छोराछोरीलाई दिएकोले किन गर्छौ बुवा भन्छ नि त, उनीहरूले आफ्नै किसिमले सक्षम बनाइसकेछ होइन।
हो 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 हो
तर मेरो चाहिँ यो कर्मसहित धर्म हो, मैले जानेको कर्म भनेको यही हो होइन।
हो हो,
तिमीहरूलाई पनि अब यही कर्मले गर्दाखेरि तिमीहरू सजिलो भयो। अहिले चाहिँ बुझ्छन् नानीहरूले पनि यो कुरा चाहिँ ठिकै रहेछ बाउले गरेको।
ए ठिकै रहेछ है भन्ने बुझ्छन्।
अनि अहिले बारम्बार माथि आएर बस भनेर भन्छन् बिर्तामोड होइन, तर म मान्दिनँ थिएँ नि त, के दुःख गर्छौ भन्छन्।
अँ अँ,
तर अहिले चाहिँ गर, अब आफ्नो खुसी सकिन्जेल गर भन्छन् होइन।
अब चाहिँ भन्दैन। हो
अनि अब कहिले कहिले अब दुःख पिरै बिरामी हुन्छौँ हामी बुढाबुढी भएपछि अलिक बेसी रोगी पनि भइन्छ, गयो बिरामी भयो भने सबै उनीहरूले नै, हामीहरूले पैसा पनि झिक्नु पर्दैन, आफै गरिदिन्छन्, तन्दुरुस्त बनाउँछन्, पठाउँछन्।
हो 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 हो, जे सबैजना लाइनमा छन्।
हजुर, लाइनमै छन्, तन्दुरुस्त बनाउँछन्, पठाउँछन्।
निकै मिठो कुराकानी गरियो। आजको भिडियोबाट चाहिँ बुवा र म बिदा माग्ने बेला भएको छ।
हजुर।
समय र संवादका लागि तपाईँलाई तपाईँकै यो बारीबाट बिदा माग्नलाई धन्यवाद भन्नुपर्ने भयो।
ल धन्यवाद हजुर। ल यसरी आइदिनु भयो होइन।
हस्, हजुर,
यो मैले चाहिँ मेरो यसरी अन्तर्वार्ता नै लिइदियोस् है प्रभु भनिरहेको थिएँ, तपाईँ भगवान् भनेर आउनुभएछ।
आज पुरा भयो।
ल सबैले देख्नु पाउँछन् मेरो यो दुःखको कहानीहरू र जस्तै अहिलेको यो देख्नु पाउँछन् होइन।
हो हो, सुख दुःख सबैले देख्न पाउने भए, भोलि आफू रहँदा नरहँदा पनि नातिन पनातिले हेर्न पाउने भए।
हजुर हजुर।
धेरै धेरै धन्यवाद। ल।
ल धन्यवाद, धन्यवाद हजुरलाई पनि।